मलाई एकजना गाउँका मान्छे भन्थे कि सर, हामी कहाँ गाँजाको खेती हुँदासम्म बडा राम्रो थियो, 25-30 हजार रुपियाँ बचत पनि हुन्थ्यो, अलिकति नसा गर्नलाई पनि पुग्थ्यो। त्यो सकेपछि कारखानाको दारू खान सुरु गरे, झन् 25-30 हजार रुपियाँ गोजीबाट लाग्न थाल्यो अरे। होइन, अमल त छुटेन, भाङबाट गाँजाबाट निस्किएर हामी दारूतिर गयौँ।
छुटेर
त धनी को भयो? कारखाना चलाउने साहु भयो। गरिब को भयो? किसान भयो। तपाईँको गाउँतिर के छ कथा?
हाम्रो गाउँतिर पनि यही हो। हामीले आजभन्दा त्यो दिन मलाई याद छ, हाम्रा चिनी मिल कारखानामा नन्दलाल चौधरी भन्ने इन्जिनियर हुनुहुन्थ्यो। उहाँको शब्द म अहिले पनि बिर्स्न सक्दैन, किनभनेदेखि उहाँ त्यो बेलादेखि अहिले पनि उहाँ पनि पहिलेदेखि नै रैथाने मान्छे हो र उहाँको खेतमा कसैले गाँजा रोपेको थाहा पायो भनेदेखि बरु मेरो खेती नगर, मेरो खेती बाँझो रहन्छ, तर म गाँजा रोप्न दिँदैन। अनि उहाँले भन्नुहुन्थ्यो, आज यो हामी अर्काको लागि यो गाँजा रोपेको होइन, हाम्रै सन्ततिको लागि, हाम्रै सन्तति बिग्रिन्छ। र त्यो बेला जुन बेला उहाँले कुरा गर्दै हुन्थ्यो त्यो बेला हाम्रो गाउँमा गाँजा खाने मान्छे पनि थोरै पाउँथ्यो। र आजको दिनमा त्यो ड्रगिस्ट भन्छौँ नि, ड्रगिस्ट वारिपारी गर्ने त्यस्ता पनि यति नै भइसकेका छ कि घर परिवारको मान्छे कायल भइसकेको अवस्था छ, बुवा आमालाई कायल भइसकेको अवस्था। कति कति गाउँपालिकाहरूमा त धेरै यस्ता एनजिओहरूले जुन रिह्याब चलाइरहेका छ उनीहरूले ठेक्का नै लिइसकेको छ, ठेक्का लिइसकेको छ।
ठेक्का
त्यस्ता कोही बच्चा, त्यस्तो बच्चालाई हामीले सुधार्छौँ र तिम्रो गाउँमा यो ड्रगिस्टहरूलाई मतलब कसरी यो नशामुक्त गर्न सकिन्छ त्यसको लागि उनीहरूले क्लास नै लिँदै हिँडिरहेका छन्।
अर्को कुरो गरौँ, समाज कहाँबाट कहाँ गइसक्यो है। तपाईँ यो ड्रग हेबिटेसनको कुरो गर्नुभयो, आश्रम खोल्ने कुरो गर्नुभयो, अध्यात्मतिर लाग्नु भएकै हुनुहुन्छ। त्यो हुलाकी सडक मार्ग बन्यो अहिले भर्खर बन्यो, गाउँबाट कुनै बेला आउने बाटै थिएन, त्यति बेला कसरी आवाजात गर्नुहुन्थ्यो?
हजुर, थिएन। मेरो त्यो दिन मलाई याद छ, मेरो घरमा मेरो भाउजू बिरामी भयो, म वीरगन्जमा पढ्दै थिएँ। यहाँबाट बिहान 3 बजे हिँडेको मान्छे दिउँसोको 2 बजे घरमा पुगेको छु हिँडेर। र अर्को कुरो, प्राय हामी वीरगन्ज आउने बेलामा बेलुकाको 3 बजे 4 बजे केही खाएर टायर गाडामा हिँड्ने, राति आएर बिच बाटोमा बास बस्ने, बिहान 3 बजे 4 बजे त्यहाँमा हिँडेपछि बिहानको 7-8 बजे वीरगन्ज पुग्ने,
यो त काठमाडौँ जाने नाइट बस जस्तै भयो।
त्यस्तै हामी आउँथ्यौँ। अर्को विकल्प नै थिएन।
अहिले कति एक घन्टा?
अहिले आधा 35 मिनटमा हामी घर पुग्छौँ।